मान्छे एमाले बन्छ, एमाले मान्छे बन्न सक्दैन। मान्छे काङ्ग्रेस बन्न सक्छ, काङ्ग्रेस मान्छे बन्न सक्दैन। मान्छे माओवादी बन्न सक्छ, माओवादी मान्छे बन्न सक्दैन। देख्नुभयो होला नि, एमाले जिन्दगी मान्छे बन्न सक्छ? सक्दैन। 3 लिटर पेट्रोल छाप अध्यक्ष छाप लाएर संसार कुदेर बेजेतीहरू। जेन्जीको कुनै मागै छैन कि अरू कुनै मागै छैन, दुइटै माग हो। यही मागको लागि लड्या हो हामी, त्यही माग गर्ने हो। त्यो दुईटा माग भने एउटा भ्रष्टाचार अन्त्य, अर्को सुशासन कायम हो। खोल, 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल। 60% कर्मचारी र यो नेताहरू छन्, यो धेरै समय छैन के जान्छन्। त्यसपछि चुनाव गर्न मन लागेको गर, जे गर्न मन लागेको छ गर। यो सरकारले चुनाव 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 भनिरहेको छ नि, यही हो ल। यो सरकारले अब चुनावको तयारी गरेर तीव्र गतिले अगाडि बढाउँछन् भने 2329 घाइते सडकमा उत्रिन्छन्। यो चुनाव कसरी गर्दो रहेछन् हामी पनि हेरौँला। जेन्जीहरू अहिले पार्टी खोलिरहेछन् धम्माधम लाएर, बाइकमा दुईजना बिरामी उद्धार गरे पनि जेन्जी पार्टी अर्को पार्टी, अर्को एउटा घाइतेलाई गोली लाग्यो त्यसलाई उचालेर एम्बुलेन्स लग्यो, पत्रकारले फोटो खिच्थ्यो, त्यसले अर्कै छुट्टै पार्टी, अर्कोले अर्को, सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो। जेन्जी आन्दोलन भएको 2 महिना भएको छैन, 200वटा भन्दा बेसी पार्टी खोलिसक्यो छ त। यही पार्टीको विरुद्धमा हामी लडे होइन, यही काङ्ग्रेस एमाले माओवादीको यही भ्रष्टाचार देखेर चाहिँ हामी फ्रस्ट्रेसन भएर आएर सडकमा उत्रे होइन, ज्यानको दाबी त्यो बेला गरे होइन हामीले। आज जेन्जीहरूलाई आतङ्कवादी पक भन्दै हिँड्दा छैन, ल सक्सेस भनी क्षमता समाज, ल तिमीहरूको सरकारलाई समाप्त भन्दै के म के अरे यो महेश बस्नेत गुन्डुबाट तेरा दिन आउँछ पक, अर्को आन्दोलन हुन्छ, छिट्टै हुन्छ। यो अन्तरिम सरकारलाई कहाँ फाल्ने हो र तिमीहरूलाई गुन्डुबाट कसरी खेद्ने हो भन्ने कुरा होइन, छिटै हुन्छ। हामीले कसको बाउको के खाइदिएर, कसको नुन खाइदिएको छ, आफ्नै बाउ आमाको मेहनत खाइदिया होला, बढी खाइदिएदेखि आफ्नै दुःख गरेर खाइरह। तपाईँहरू पनि तयार भएर बस्नु होला। हामी त्यो बेला आवाज देशको लागि बोल्दैछौँ, हाम्रो लागि कुनै पनि बोल्दैनौँ, अहिलेसम्म बोलेको पनि छैनौँ। हामीले घाइतेहरूले अहिलेसम्म काहीँ गएर चाहिँ मस्टिस के गाडीको यो गाडी चाहियो त्यो गाडी चाहियो भने मा काहीँ बोले देख्नुभयो? जेन्जीहरू आउँदैछ, जेन्जीले अब राज्य कसरी चलाउँछ, यो देश कसरी परिवर्तन गर्छ भनेर चाहिँ जेन्जीहरूले अब देखाउँदैछ। हामी 200 जना घाइतेहरू एकजुट भएर अगाडि बढिरहेका छौँ यो देशका लागि, यो देशको परिवर्तनको लागि, यो देशलाई आमूल परिवर्तन गराउनको लागि। कसैलाई छुट छैन है, कसैलाई छुट छैन। कसैलाई टुट्नु फुट्नु छ भने तपाईँहरू टुट्नुहोस् फुट्नुहोस्, पहिला सुरु सर्वप्रथम देश बनाऊ, देशको अवस्था बनाऊ, युवाहरूको अवस्था बनाऊ। घाइतेहरू कुन अवस्थामा बसिरहेका छन् के सोच लाग्छ सबलाई? जम्मा 76-77 जना मान्छे मात्र मरेका हुन्। प्रहरीले गोली चलाएको त 2500 3000 मार्नका लागि नै हो, तर नलागेका हुन्, बाँचेका हुन्, सबै जिउँदा शहीदहरू हुन्, सबैलाई शहीद घोषणा गर्न मात्र बाँकी राखेकाहरू हुन्। यिनीहरूले के गर्यो अहिलेसम्म आएर? अन्तरिम सरकार आएको कति भयो? 2 महिना भएन। 2 महिनासम्ममा जेन्जी घाइतेहरूको माग के छ? अलमल्ल पर्यो रे उहाँहरूलाई। लैरहेछौँ त हामीले सुशासन, भ्रष्टाचारको अन्त्य। जेन्जीको कुनै मागै छैन कि अरू कुनै मागै छैन, दुइटै माग हो। यही मागको लागि लड्या हो हामी, त्यही माग गर्ने हो। त्यो दुईटा माग भने एउटा भ्रष्टाचार अन्त्य, अर्को सुशासन कायम हो। समाउँछौँ न। 25वटा पूर्व गृहमन्त्री रवि लामिछानेले संसदमा गएर यही अनुसारले बोले होइन, भुटानी शरणार्थी काण्ड, यो काण्ड, वाइट बडी काण्ड पल्टा होइन, तपाईँहरूले देखा हो नि त, सारा नेपाली जनतालाई थाहा छ नि। हो, अहिलेको गृहमन्त्रीले त्यो किन गर्न सक्दैनन्, किन खोल्न सक्दैनन्? यिनीहरूलाई एनजिओ आइएनजिओ बार बारले बना भन्दा किन डराउने? डराउनै पर्दैन। मान्छेहरूले भन्छन्, फोन गर्छन् कि कहाँ कहाँबाट फोन गर्छन्, ए अहिलेको अन्तरिम सरकारलाई यस्तो नभन्नु है, मार्लान्। के को मार्ने? भएको कुरै त्यही हो, त्यही हो, भएको कुरै त्यही हो। यिनीहरू परिचालित हो होइन भने हामीले यत्रो रगत बगाएर चाहिँ ल्याएका यिनीहरूले हामीलाई नै व्यवस्था गरेर यिनीहरूले के गर्न खोजिरहेका छन्? मैले त बारम्बार भनिरहेको छु यिनीहरूलाई, सक्नुहुन्छ भने हामीलाई सम्बोधन गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस्, होइन भने छोडेर जानुहोस्, हामी आउँछौँ, हामी गर्छौँ। कसरी गर्नुपर्छ यी भ्रष्टाचारीहरूलाई कहाँ कहाँबाट समातेर कहाँ कहाँबाट ल्याएर थुतेर चाहिँ कुन खौलामा हालेर कसरी चाहिँ यिनीहरूका खाकाहरू झार्नुपर्छ त्यो हामीलाई थाहा छ। मैले दिनौँ गएर भनिरहेको छु, सिंहदरबार दिनौँ गएर चिरेर भनिरहेको छु, प्रधानमन्त्रीको सल्लाहकारदेखिबाट गृहमन्त्रीदेखिबाट प्रधानमन्त्रीसम्म स्वयंलाई भेटेर भनिरहेको छु, खोल, 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल। 60% कर्मचारी र यो नेताहरू छन्, यो धेरै समय छैन के जान्छन्। त्यसपछि चुनाव गर्न मन लागेको गर, जे गर्न मन लागेको छ गर, हामी चुप लाएर आफ्नो ठाउँमा बस्दिउँला। सके जनताले पत्याएछन् भने राजनीतिमा छिरौँला, जनताले पत्याएनछन्, विचार छैन, विचार जनताले मन पराएन भने आफ्नो व्यापार व्यवसाय गरेर खाइदिउँला। तर हामीलाई चुनाव आवश्यकता छैन है अहिलेको समयमा। यो सरकारले चुनाव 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 भनिरहेको छ नि, यही हो ल। यो सरकारले अब चुनावको तयारी गरेर तीव्र गतिले अगाडि बढाउँछन् भने 2329 घाइते सडकमा उत्रिन्छन्। यो चुनाव कसरी गर्दो रहेछन् हामी पनि हेरौँला, हामी पनि हेरौँला। चुनाव हुँदैन जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म यी सामन्तवादी भ्रष्टाचारीहरूलाई जबसम्म कठालोमा समातेर जेलमा रवि लामिछानेसँग नक्कु कारागारमा जसरी राखेको छ त्यसरी राख्दैन नि। यिनीहरूलाई जबसम्म चाहिँ गर्नुपर्छ भने यिनीहरूलाई राजनीतिक प्रतिशोध गर्नै पर्छ भने पनि गर्ने हो, यिनीहरूलाई तुन्ने हो। मैले यहीँ आएर चाहिँ बोलेको थिएँ कि केही समय मान्छे एमाले बन्छ, एमाले मान्छे बन्न सक्दैन, मान्छे काङ्ग्रेस बन्न सक्छ, काङ्ग्रेस मान्छे बन्न सक्दैन, मान्छे माओवादी बन्न सक्छ, माओवादी मान्छे बन्न सक्दैन। देख्नुभयो होला नि, एमाले जिन्दगी मान्छे बन्न सक्छ? सक्दैन। 3 लिटर पेट्रोल छ्याप अध्यक्ष छाप लाएर संसार कुदेर बेजेतीहरू। देशको माया के हो, देशको मर्म के हो? जनता भएपछि त कमसेकम देख्नु, बाइकको र्यालीमा 3 लिटर तेल लिएर चढेर हिँड्ने त्यो एमालेको कार्यकर्तालाई सोध्नु त, जेनजी पुस्ताले आन्दोलन किन गरेको थियो तिनीहरूलाई पनि थाहा होला नि त। जेनजी पुस्ताले आन्दोलन किन गरेको थियो सबैलाई थाहा छ त, थाहा छैन? केही दुई मतको कुरा छ त्यसमा। गाउँ गाउँमा किसानहरू मरिरहेको देखेर, देशमा युवाहरू दिन दिनै विदेश खाडी मुलुकमा बेचिरहेको देखेर, कतिजना साथीहरू त विदेश जान्छु भन्दा पनि दलालीले पैसा खाएर फसाएर चाहिँ नेपालमा चाहिँ यसरी पैसा खाएर भागेर बेपत्ता भएर मान्छेको घरबार बिन बनाएर राखेका छन्। त्यही देखेर लडेको म, यसकै लागि लडेर आएको हो। यो देशलाई आमूल परिवर्तन गर्ने हो, यो देशलाई हाम्रै पालामा बनाउने हो। हामीभन्दा पछिल्लोको पुस्ताले आन्दोलन गर्नु नपरोस्, हामीभन्दा पछिल्लो पुस्ता मर्नु नपरोस् भनेर आएको हो। जेनजीहरू अहिले पार्टी खोलिरहेछन् धम्माधम लाएर, बाइकमा दुईजना बिरामी उद्धार गरे पनि जेनजी पार्टी अर्को पार्टी, अर्को एउटा घाइतेलाई गोली लाग्यो त्यसलाई उचालेर एम्बुलेन्समा लग्यो, पत्रकारले फोटो खिच्थ्यो, त्यसले अर्कै छुट्टै पार्टी, अर्कोले अर्को, सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो। यो देशको माया कसम कसैलाई पनि छैन, देखिसक्यो। जेनजी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो छ त। यही पार्टीको विरुद्धमा हामी लडे होइन, यही काङ्ग्रेस एमाले माओवादीको यही भ्रष्टाचार देखेर चाहिँ हामी फ्रस्ट्रेसन भएर आएर सडकमा उत्रे होइन, ज्यानको दाबी त्यो बेला गरे होइन हामीले। ज्यानको हामीले किन दाबी थापेको? त्यहाँ गोली चलिरहेको थियो, हामीलाई थाहा थियो कि हामी भागेनौँ, गोली लाग्छ हामीलाई, गोली लाग्दैछ अब भन्ने कुरा पनि मलाई थाहा थियो, तर म भागिनँ। किन भनेपछि यी सामन्ती भ्रष्टाचारी यी दलालहरू, यो केपी ओलीको यो शासन देख्न नसकेर, सहन नसकेर लडेको हो। यसलाई अहिलेसम्म सरकारले किन समाउन सक्दैन? को यो के हो के यो किन डराएको? आज जेनजीहरूलाई आतङ्कवादी पक भन्दै हिँड्दा छैन, ल सक्सेस भनी समाज, ल तिमीहरूको सरकारलाई समाप्त भन्दै के म के अरे यो महेश बस्नेत गुन्डुबाट तेरा दिन आउँछ पक, अर्को आन्दोलन हुन्छ, छिट्टै हुन्छ। यो अन्तरिम सरकारलाई कहाँ फाल्ने हो र तिमीहरूलाई गुन्डुबाट कसरी खेद्ने हो भन्ने कुरा होइन, छिटै हुन्छ। साथीहरूले भन्छन् कि त खतरा बोल्दै चाहिँ सबलाई थर्काउँदै हिँड्छस्, तँलाई चाहिँ असुरक्षित छस् होला, अलिकति मास्क साक्स लाएर अलिकति सेफ भरेन। के को डराउनु? मेरै जिल्ला हो, मेरै नेपाल हो, मैले कसको लागि कसको नराम्रो भन्दा भ्रष्टाचारीलाई भ्रष्टाचारी हो, चोरलाई चोर हो। अब शेरबहादुर देउवा लुटेर हो, त्यसको घरमा त्यत्रो पैसा जलिरहेछ, देखिरहेछौँ त। अब त्यसलाई चोर भन्न मिल्दैन, त्यसलाई चोर भन्दाखेरि हामीले डराउनु पर्ने? हामीले कसको बाउको के खाइदिएर, कसको नुन खाइदिएको छ, आफ्नै बाउ आमाको मेहनत खाइदिया होला, बढी खाइदिएदेखि आफ्नै दुःख गरेर खाइरह। हिजो अस्तिसम्म कसको के बिगारिदिएको थियो र, होइन? यिनीहरूले नलुट्ने हो भने, यिनीहरूले यो देशलाई नसिद्ध्याउने हो भने, यो बार बार यो आइएनजिओ एनजिओले राज नेपाललाई राज नगर्ने हो भने हामी के का लागि आन्दोलन गर्थ्यौँ त? गर्दैनौ थियौँ नि त, चुप लाएर बस्थ्यौँ त, गरेकै हो। यो अहिलेको अन्तरिम सरकार बारबाराले बनाएकै हो, एनजिओले बनाएकै हो, आइएनजिओले बनाएकै हो। किन डराएको बोल्न? यो सरकार अब हामीले फाल्ने नै हो, अन्तिम क्रान्ति गर्ने हो। त्यसमा तब टुटेर फुटेर बस्नुभएको को को छ नि जेनजी अगुवाहरू, मिराज दाइस, अर्को सुदन गुरुङ, अनि अर्को प्रवेश भाइ, हामी सबजना मिल्ने हो, आउने हो, फिल्डमा आउने हो, आउँछौँ हामी। तपाईँहरू पनि तयार भएर बस्नु होला। हामी त्यो बेला आवाज देशको लागि बोल्दैछौँ, हाम्रो लागि कुनै पनि बोल्दैनौँ, अहिलेसम्म बोलेको पनि छैनौँ। हामीले घाइतेहरूले अहिलेसम्म काहीँ गएर चाहिँ मस्टिस के गाडीको यो गाडी चाहियो त्यो गाडी चाहियो भने मा काहीँ बोले देख्नुभयो? किसान मरिरहेको छन्, किसानलाई नुन दे, उनीहरूलाई बिउ बिजन के के चाहिने हो, किसानको पात छुट्टै दे, किसानलाई खुसी बनाइदे, शिक्षामा के के क्षेत्र छ शिक्षा नीतिमा सुधारले, स्वास्थ्य नीतिमा सुधारले, भ्रष्टाचारको अन्त्य गर। 25-30वटा फाइल छ, मारवाडी यो यही भ्रष्टाचारी राष्ट्रघातीहरू खुलेआम हिँडिरहेछ, सरकार ताकिरहेछ, अझै सरकार बन्न खोजिरहेछ, प्रधानमन्त्री राष्ट्रपति म बन्न सक्छु कि यो सरकार फालेर चाहिँ म अगाडि बढ्न सक्छु भने यिनीहरू ताकिरहेछ। सबैको लिस्ट तयार बनाएको छु, भ्रष्टाचारीहरू हेर, सबैको लिस्ट तयार बनाएर बसेका छौँ। अस्ति 23 गते गोली लाग्यो, तिमीहरू बाँच्यौ, 24 गतेले केही गर्न सकेन होइन। अब हामी फेरि फिल्डमा आउँदैछौँ, तिमीहरूलाई कहाँबाट कसरी खेद्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा लिस्ट तयार हुँदैछ क्या, लिस्ट तयार हुँदैछ। त्यो लिस्टको आधारमा तिमीहरूको घर हेर्ने हो कि तिमीहरूलाई कहाँ लगेर के गर्ने हो, यो अन्तरिम सरकारले चाहिँ तिमीहरूलाई सजाय दिन सक्दैन भनेर मक्ख नपर। जेनजीहरू आउँदैछ, जेनजीले अब राज्य कसरी चलाउँछ, यो देश कसरी परिवर्तन गर्छ भनेर चाहिँ जेनजीहरूले अब देखाउँदैछ। धेरै समय बाँकी छैन। सम्पूर्ण आम नेपालीहरू यो एमाले काङ्ग्रेस माओवादी तपाईँको पार्टीले केही पनि हुँदैन, केही नै हुँदैन। यो चुनाव यो काँचो मासुमा नपर्नु होला।
यो काँचो मासु चुनावको काँचो मासुमा नपर्नु होला, प्रतीक्षा गर्नु होला। हाम्रो अर्को क्रान्ति छिट्टै हुँदैछ, त्यसमा साथ दिनु होला। सबजना मिलेर यो अन्तरिम सरकार फाल्ने हो। यो अन्तरिम सरकारले केही गर्न सक्दैन, यो दलेको सरकार हो। जलेको सिंहदरबार देख्छ भनेपछि यो दलेको सरकार कसैले देखाएको छैन के, यो दलेकै सरकार हो, यो प्लानिङ बद्धताले बनेको सरकार हो। यो जेनजीले बनाएको अन्तरिम सरकार हुँदै होइन, एक होइन, दुई होइन, तीन होइन, यिनीहरूलाई कहाँबाट कहाँबाट आएको थियो त्योभन्दा तल्लो तल्लो तल तहमासम्म लगेर राख्ने ताकत बोकेर जेनजी युवाहरू तपाईँहरूको समक्ष आएका छन्, आउनेछौँ। तपाईँहरूले साथ दिनुहोला। हस्, धन्यवाद।